नमस्ते guys, welcome back to our YouTube channel. र आज हामी गर्न गइरहेको छौँ डप्लर्स इफेक्टका केही न्युमेरिकलहरू। पहिलो पार्टमा हामीले यसका डेरिभेसनहरू गऱ्यौँ र आज हामी यसका न्युमेरिकलहरू गर्न गइरहेका छौँ। र पहिला हेर्नुहोस्, फर्मुला हेर्नुहोस्, कसरी चाहिँ न्युमेरिकलमा यो फर्मुला पुट गर्ने, कसरी यो प्लस माइनस हाल्ने, कसरी यो फर्मुला याद राख्ने, त्यो हेर्नुहोस् पहिला। F dash is equals to V plus minus V O by V plus minus V S into F हुन्छ। हेर्नुहोस्, यो ओ राख्ने माथि कि यस राख्ने माथि कसरी याद राख्ने? हेर्नुहोस्, इङ्ग्लिस अल्फाबेटमा पहिला कुन आउँछ? ओ पहिला आउँछ नि त यसबाट, त्यही भएर ओलाई माथि राख्नुहोस् अनि यसलाई तल राख्नुहोस्। यसरी चाहिँ तपाईँले याद राख्न सक्नुहुन्छ कि ओ माथि कि यस तल, ओ माथि हुन्छ कि तल हुन्छ। अब हेर्नुहोस्, यसको अनुसार यो भयो। हेर्नुहोस्, अब यो साइन कसरी हाल्ने त? यो जुन साइन छ चाहिँ रिलेटिभ भेलोसिटीको कन्सेप्टमा तपाईँलाई थाहा छ, रिलेटिभ भेलोसिटीमा यदि दुईवटा चिज सेम डिरेक्सनमा गइरहेछ भने पोजिटिभ लिने, अनि अपोजिट डिरेक्सनमा गइरहेछ भने नेगेटिभ लिने। यही लेखेको छु मैले। हेर्नुहोस्, भी र भिओ यदि सेम डिरेक्सनमा छ, भी र भिओ सेम डिरेक्सनमा छ भने नेगेटिभ लिनुहोस्, यदि अपोजिट डिरेक्सन छ भने पोजिटिभ लिनुहोस् यो साइन, होइन। अब तलको हेर्नुहोस्, तलको लागि भी र भिएस सेम डिरेक्सन छ नेगेटिभ लिने, अपोजिट डिरेक्सन छ भने पोजिटिभ लिने, सेम। हेर्नुहोस्, यति बुझ्नुभयो। यति बुझेपछि तपाईँको म्याक्सिमम् न्युमेरिकल्स यत्तिकै हुन्छ। हेर्नुहोस्, यो पछि यो 1 नम्बर हेर्नुहोस्, यो सजिलो। Calculate the apparent frequency of horn of a car approaching at a stationary listener. यो लिसनर तपाईँको यो भयो, स्टेसनरी अब्जर्भ स्टेसनरी, सरी यो तपाईँको हर्न यो भयो, यो भिएस भेलोसिटीले गइरहेको छ र भिएस भेलोसिटी भनेको तपाईँको 12 meter per second, 12 meter per second, velocity of sound तपाईँलाई 332 मिटर पर सेकेन्ड दिएछ। यो मैले यता लेखेँ, फ्रिक्वेन्सी अफ हर्न 500 हर्ज, यो हो भेलोसिटी अफ अब्जर्भर। अब स्टेसनरी भइसकेपछि भेलोसिटी अफ अब्जर्भर हुने नै भएन, त्यो जिरो। निकाल्नुपर्ने के त? एफ ड्यास, एप्यारेन्ट फ्रिक्वेन्सी निकाल्नुपर्ने भनेको छ। ल हेर्नुहोस्, तपाईँलाई फर्मुला थाहा छ, F dash equals to V plus minus by V plus minus S by F. Plus र माइनस कसरी हाल्ने त त्यो हेर्नुहोस्। अब हेर्नुहोस्, तपाईँको अब्जर्भर रेस्टमै छ भने तपाईँको भिओ इक्वल्स टु जिरो भयो, मैले यहाँ जिरो हालेँ। अब यो प्लस भए पनि माइनस भए पनि केही फरक पर्दैन यता त भी, होइन। यो अब यो माथिको यस्तो भयो, तल अब तलको हेर्नुहोस्, यो भी र यो जुन भिएस छ के छ, सेम डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ। त्यही भएर के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो, नेगेटिभ लिनु पर्यो। सो नेगेटिभ लिनुहोस्, भी माइनस भिएस, अनि त्यो पछि तपाईँको भ्यालु हालिसकेपछि एन्सर फाइनली आउँछ 518.8 हर्ज, होइन, 518.8 हर्ज। ल भइसकेपछि सेकेन्ड क्वेसन हेर्नुहोस्। Two cars traveling in opposite direction at 60 kilometer per hour cross each other, होइन। दुवैको भेलोसिटी कति छ त? 60 kilometer per hour, opposite डिरेक्सनमा छ। यो यताबाट आइरहेछ भने यो उताबाट गइरहेछ। While one of the them is sounding its horn, मैले यसलाई चाहिँ साउन्डिङ हर्न साउन्ड गर्दैछ भनेर माने भने यसको साउन्डको भेलोसिटी भी माने, सबै भयो। त्योपछि if the frequency of the horn is 1000 hertz, 1000 hertz तपाईँको फ्रिक्वेन्सी छ, find the apparent frequency heard by an observer in the other car before crossing, होइन। क्रसिङ भनेपछि यो अपोजिट डिरेक्सनमै हेर्नु भयो, क्रस गरे पनि अब तपाईँको यो टाढा गएर ठिक छ, बिफोर क्रसिङ भनेपछि यस्तै नै हो फिगर। अब हेर्नुहोस्, तपाईँको जुन यो भेलोसिटी अफ साउन्ड र velocity of observer 60 kilometer per hour दुवैको सेम, 60 किलोमिटर पर आवर। अब यसलाई तपाईँ मिटर पर सेकेन्डमा चेन्ज गर्नुहोस्। अब किलोमिटरलाई मिटर चाहिँ पर सेकेन्डमा, किलोमिटरलाई मिटरमा चेन्ज गरेर 1000ले मल्टिप्लाई गर्नु पऱ्यो। आवरलाई सेकेन्डमा चेन्ज गर्न 60 सेकेन्ड, त्योपछि यो काटकुट गरेपछि 16.7 मिटर पर सेकेन्ड आयो। फ्रिक्वेन्सी तपाईँको कति छ? 1000 hertz, velocity of sound 332 meter per second दुईकै छ। अब एफ ड्यास निकाल्नु पऱ्यो। अब हेर्नुहोस्, यता साइन कन्भेन्सन कसरी लिनु, यो चाहिँ मेन। अब यता हेर्नुहोस्, तपाईँको जुन भेलोसिटी अफ अब्जर्भर जो भेलोसिटी अफ साउन्ड छ के छ, अपोजिट छ।
के छ? अपोजिट छ, त्यही भएर के पोजिटिभ लिने। अब यहाँ भेलोसिटी अफ सोर्स र भेलोसिटी अफ साउन्ड के छ? एउटै डिरेक्सनमा छ, एउटै डिरेक्सनमा गइरहेछ। के एउटै डिरेक्सनमा गइरहेछ भने तपाईँले यसमा के लिनु पर्यो त? नेगेटिभ लिनु पर्यो, नेगेटिभ लिनु पर्यो। सो यसको नेगेटिभ लिने। अब त्यो पछि भ्यालु हाल्यो, यसको साउन्ड भेलोसिटी अफ साउन्ड दुवैमा 332 332। त्यस्तै बेला यो दुवै पनि यो दुइटा पनि सेमै छ। यो छ, तपाईँले यो क्यालकुलेसन क्यालकुलेटरमा गरेपछि तपाईँको एन्सर आउँछ 1105.9 हर्ट्ज। ल, यो पनि सजिलै थियो। ल, अब अलिक गाह्रो क्वेसन थियो, गाह्रो क्वेसन यो हेर्नुहोस्। Train is approaching a cliff. ल, यो क्लिफ मैले यतिकै डाँडामा कुनै क्लिफ भनेको तपाईँको माउन्टेन होइन। The train is approaching a cliff at 20 meter per second. 20 meter per सेकेन्डले तपाईँको एप्रोच गर्दैछ होइन। यो ट्रेन चाहिँ 20 meter per second. The driver sound a whistle of frequency 800 hertz. 800 hertz चाहिँ तपाईँको फ्रिक्वेन्सी रहेछ। What will be the frequency of echo as heard by driver? हेर्नुहोस् कस्तो सोधेको छ, echo heard by driver. Velocity of sound in air is 350 meter per second. यसमा के गर्ने? इको भनेको छ, हेर्नुहोस् इको, इको भनेपछि यताबाट पहिला यता आयो, त्यसपछि यता ठोकेर फेरि यता। हेर्नुहोस् अब दुईचोटि हेर्नुहोस्, दुईवटा केस हो। पहिलो केसमा यो अब्जर्भर हुनुभयो, सेकेन्ड केसमा यो अब्जर्भर हुने भयो। यसरी के बुझ्नुहोस्। हेर्नुहोस् पहिलो केसमा हेर्नुहोस्, यसमा यताबाट यता गयो, साउन्ड कताबाट गयो? ट्रेनबाट क्लिफतिर गयो। पहिला केसमा भेलोसिटी अफ साउन्ड तपाईँको यतातिर जाने, भेलोसिटी अफ सोर्स यता छ। हेर्नुहोस् अब क्लिफ त तपाईँको के छ, यसको भेलोसिटी छँदै छैन। यो अब्जर्भर भयो। यो केसमा मैले यता भी लिएँ, त्यहाँ अब यता तपाईँको अब्जर्भरको भेलोसिटी नै छैन, रेस्टमा छ, भी मात्र भयो। अब यसरी तपाईँको तलतिर हेर्नुहोस्, अब भी यो भिएस के छ, सेम डिरेक्सनमा छ। सेम डिरेक्सनमा छ भएपछि तपाईँको के लिनु पऱ्यो? नेगेटिभ लिनु पऱ्यो। नेगेटिभ लिएपछि तपाईँको हेर्नुहोस् अब यो नेगेटिभ लियो, यो फ्रिक्वेन्सी अब यो इक्वेसन वानमा, इक्वेसन वान है। हेर्नुहोस् तपाईँको यस्तो गरी इक्वेसन वान भनेपछि तपाईँको सेकेन्ड केसमा हेर्नुहोस्, सेकेन्ड केसमा यताबाट ठोकेर यतातिर आयो भने पऱ्यो नि, फेरि तपाईँको ड्राइभरले सुन्नलाई त फेरि यताबाट ठोकेर यता आयो होइन। हेर्नुहोस् सेकेन्ड केसमा तपाईँको सोर्स कुन भयो त? यो भयो। क्लिफ चाहिँ तपाईँको सोर्स भयो, किनभने यताबाट ठोकेर यता आयो नि त होइन। तपाईँको क्लिफ चाहिँ सोर्स भयो अनि अब्जर्भर ट्रेन हो होइन। अब त्यो पछि हेर्नुहोस् यताबाट ठोकेर यता आएपछि भेलोसिटी अफ साउन्ड यतातिर, अब्जर्भर चाहिँ यतातिर, तपाईँको के हुने भयो? प्लस हुने भयो। यता अपोजिट डिरेक्सनमा छ, अपोजिट डिरेक्सनमा भएपछि प्लस लिनु पऱ्यो कि अब यता सोर्सको त भेलोसिटी नै छैन भनेपछि भी मात्र हो। हेर्नुहोस् अब तपाईँको जुन यो एफ, अब यो यता एफ ड्यास हुने भयो कि भएन, किनभने यतासम्म पुगेपछि तपाईँको एफ ड्यास फ्रिक्वेन्सी त चेन्ज भइसकेको थियो अघि नै, हो कि होइन? यो एफ ड्यासको ठाउँमा यो भ्यालु हाल्नुहोस्, तपाईँको नयाँ फर्मुला आउँछ, यस्तो खाले formula, V plus V naught V zero by V minus VS र भी जिरो नै माने पनि भयो, किनभने तपाईँको यो सोर्स र अब्जर्भर दुवै एउटै छ, ट्रेन नै छ होइन, ट्रेन नै अब्जर्भर र फेरि सोर्स छ नि त। त्यही भएर यो दुवै अब यस्तो भयो। अनि तपाईँको अब भ्यालु हालिसकेपछि तपाईँको अब हेर्नुहोस् तपाईँको स्पिड अफ साउन्ड कति दिएछ, 350 meter per second value आयो। त्यो अब्जर्भरको 20 20 अनि प्लस माइनस फ्रिक्वेन्सी कति छ 800। यो सब तपाईँ क्यालकुलेट गरिसकेपछि तपाईँको फाइनल एन्सर आउँछ 896.97 हर्ट्ज। ल हेर्नुहोस् यो क्वेसनमा कस्तो घुमाउरो थियो, इको कुरा गरेँ। यस्तो गर्ने बेला तपाईँले दुईवटा केस लिनु पऱ्यो। तपाईँलाई डाइरेक्ट नै अब तपाईँलाई क्लासमा यो डेरिभेसन गराएको छ भने डाइरेक्टली यो फर्मुला युज गर्दा पनि भयो। अब तपाईँलाई आउँदैन भने यसरी तपाईँले दुईवटा केस बनाउनुहोस् मजाले, एउटाबाट ठोकेर र एकचोटि चाहिँ क्लिफलाई अब्जर्भर मान्नु पऱ्यो, अर्कोचोटि चाहिँ तपाईँले ट्रेनलाई अब्जर्भर मानेर यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँको अर्को question, train is approaching a man at speed of 40 kilometer per hour. यो ट्रेन चाहिँ तपाईँको 40 किलोमिटर पर आवरले यो म्यानतिर गइरहेको छ, जुन चाहिँ अब रेस्टमा छ भनेर भनेको छ होला होइन। यो रेस्टमा छ भने तपाईँको VS 40 kilometer per hour भइसकेपछि अब यसलाई मिटर पर सेकेन्डमा चेन्ज गर्नु पर्यो। अब अघि जस्तै नै 1000 र यो 60 इन्टु 60ले डिभाइड गरेपछि तपाईँको मिटर पर सेकेन्डमा चेन्ज हुने भयो होइन। Whistle of frequency 580 hertz, त्यहाँबाट distance 1 kilometer per hour from the 1 किलोमिटरको distance छ होइन, 1 किलोमिटरको डिस्टेन्समा छ। ल त्यसपछि र a man with wind with a speed of 40 kilometer। हेर्नुहोस्, मिडियमको कुरा मैले हिजो भनेको थिएँ, मिडियमको फर्मुला त्यही हो, त्यो चाहिँ युज गर्नु। Is blowing in the direction of train, यही डिरेक्सनमा तपाईँको विन्ड पनि फ्लो भइरहेको छ। If the velocity of sound in air is 12,000 kilometer per second, यो भेलोसिटी अफ साउन्ड पनि दिएछ 12,000 kilometer per hour होइन। What is the frequency of whistle as heard by the observer? यो अब्जर्भरले कति विसल सुन्नु पऱ्यो, सुन्यो त अब अप्यारेन्ट फ्रिक्वेन्सी निकाल्नु पऱ्यो। अब हिजोको फर्मुला हेर्नुहोस्, सबैलाई तपाईँले मिटर पर सेकेन्डमा कन्भर्ट गर्न आइहाल्छ, अघि जस्तै नै गर्ने हो। थाउजन्डले मल्टिप्लाई गर्ने माथि, अनि 60 टु 60ले डिभाइड गर्ने होइन। ल यति भइसकेपछि तपाईँले यो गिभन त अब आफैले लेख्न सकिहाल्नुहुन्छ। अब मेन कुरातिर अब तपाईँको विन्ड र तपाईँको जुन यो भेलोसिटी अफ साउन्ड सेम डिरेक्सनमा गएको छ भनेपछि विन्डले भेलोसिटी अफ साउन्डलाई अलिक अझै फास्ट पारिदिनु भएको भएन, हो कि? त्यसपछि तपाईँले यता प्लस हुनु, यता चाहिँ रिलेटिभ भेलोसिटी कन्सेप्ट होइन है, यता चाहिँ सिधै तपाईँको यदि सेम डिरेक्सनमा गइरहेछ भने चाहिँ यता पोजिटिभ लिनुपर्ने हुन्छ है, किनभने भेलोसिटी अफ साउन्ड बढाइदिनु भयो नि त, त्यही भएर यता पोजिटिभ लिनुपर्ने हुन्छ। अब भेलोसिटी अफ अब्जर्भर छैन, यता केही नलेख्नु पऱ्यो, यता माथि र तल सेम भयो। अब यो माइनस किन हुन्छ भने यो फिगरमा हेर्नुहोस्, तपाईँको यो भेलोसिटी अफ साउन्ड र जुन यो भेलोसिटी अफ सोर्स छ त्यो ठ्याक्कै सेम डिरेक्सनमा गइरहेछ नि त, त्यही भएर यता नेगेटिभ लिनु है। ल यति भइसकेपछि तपाईँले अब मजाले भ्यालु हाल्नुहोस्। 333.3 भ्यालु मैले यता दुवैमा हालेँ, यता velocity of medium 11.1111 11.11 11.11 भयो, यता दुवैमा हालेँ। त्यो चाहिँ भेलोसिटी अफ सोर्स पनि कति निस्केको थियो हाम्रो, यति निस्केको थियो 11.11। अब यो हालिसकेपछि फ्रिक्वेन्सी अफ पनि यति भयो। अब तपाईँलाई हालिसकेपछि तपाईँको फाइनल एन्सर आउँछ 599.33 हर्ट्ज। ल यस्तो क्वेसन सोधेपछि तपाईँले यसरी चाहिँ गर्नु पऱ्यो, यो फर्मुला चाहिँ याद राख्नु पऱ्यो। यो फर्मुला पनि खासै अब तपाईँले यताबाट पनि खासै क्वेसन सोध्दा त सोध्दैन, तर पनि एउटा क्वेसन मैले गराएँ। ल हेर्नुहोस्, यो पछि अब यस्तो यो पनि अघिको तपाईँको 3 नम्बर क्वेसन जस्तै हो है, अनि सजिलो छ। यदि तपाईँले बुझ्नुभयो भने केस बनाएर गर्नुभयो भने car is moving with a velocity of 20 meter per second, तपाईँको कारको भेलोसिटी कति छ 20 meter per second by emitting the sound of frequency 1 kilohertz, 1 kilohertz चाहिँ तपाईँको यो साउन्ड प्रड्युस गर्दै जाँदैछ अरे। Find the apparent frequency of an echo heard by the driver of a car from the cliff. हेर्नुहोस् दुईवटा कन्डिसन छ। र चाहिँ A before crossing the tunnel, crossing the tunnel भनेपछि यस्तो फिगर बन्ने, तपाईँको टनल क्रस गर्नुभन्दा पहिला यस्तो खाले फिगर बन्ने भयो। आफ्टर क्रसिङ the tunnel पछि तपाईँको अर्कै खालको होइन यस्तो खाले फिगर बन्ने, अर्को क्रस गरेपछि। ल यति भइसकेपछि तपाईँले अब यसरी तपाईँले अब जीवन लेख्न सकिहाल्नुहुन्छ होइन। अब यसको फर्स्ट केस तपाईँको होइन, हेर्नुहोस् यसरी ठोकेर इको आउने हो नि त, यसैले सुन्ने भयो होइन। भेलोसिटी अफ कार के भनेको छ, apparent frequency heard, apparent frequency of echo heard by the driver. हेर्नुहोस् फर्स्ट केसमा तपाईँको यसरी तपाईँको अब्जर्भर के हुनुभयो भने अब्जर्भर मैले अघि भनेको थिएँ टनललाई मान्नु पऱ्यो, यता त टनललाई अब्जर्भर मान्नु पऱ्यो। यसरी तपाईँको ठोक्यो, अब यसो हेर्नुहोस् तपाईँको जुन यो अब्जर्भर छ यो रेस्टमा छ भनेपछि यो भी मात्र हुने भयो माथि, अनि त्यसपछि यो र यो सेम डिरेक्सनमा छ, सो नेगेटिभ लिनु पऱ्यो। त्यसपछि यसरी तपाईँको यो फर्मुला आयो फर्स्ट केसमा। अब सेकेन्ड केसमा हेर्नुहोस्, यताबाट यता जानु पऱ्यो। अब तपाईँले अब्जर्भर कसलाई मान्नु पऱ्यो यसलाई, भनेपछि अब भी प्लस भिएस र भिओ, भी र भिओ र भिएस यता एउटै छ, अब्जर्भर र सोर्स एउटै होइन। यो भिएसै लेखेँ मैले, यता तपाईँको भी छ, यो भी चाहिँ तपाईँको अब किन हुने भयो भने तपाईँको जुन यो सोर्स छ तपाईँको अब यो सोर्स टनल हुने भयो नि त, हो कि होइन, सोर्स टनल हुने भयो भनेपछि यो भी नै हुने भयो। एफ त्यो अघिको एफ वान, अब मैले फर्स्ट केसमा एफ वान भनेको छु भने अब तपाईँको यता ठोकेपछि अप्यारेन्ट फ्रिक्वेन्सी फेरि यता आउनु भयो नि त, अप्यारेन्ट फ्रिक्वेन्सीको टाइम्समा, त्यही भएर एफ वान है। ए ठोकाउने फ्रिक्वेन्सी त यो हो नि त है, त्यही भएर एफ वान। अब यस तपाईँले अब फेरि अघि जस्तै फर्मुला निकाल्न सक्नुभयो है। यसलाई अब यसको भ्यालु फ्रम इक्वेसन वान एफ वानको भ्यालु यता हालिदिने, अब यो काट्ने भयो, अनि यो पछि V plus VS by V minus VS into F। सिधै तपाईँले अब यसको भ्यालुहरू हालिदिनुहोस् अनि तपाईँको फाइनल आन्सर आउँछ 1125 हर्ट्ज। कति आउँछ त? 1125 हर्ट्ज। ल, यसपछि अब तपाईँको सेकेन्ड कन्डिसनमा के छ भने car after crossing the tunnel होइन, after crossing tunnel, tunnel cross गरेपछि त कस्तो हुन्छ, ठ्याक्कै अघिको अपोजिट हुन जान्छ कि। किन भनेपछि हेर्नुहोस्, तपाईँको फर्स्ट केसमा हेर्नुहोस्, फर्स्ट केसमा तपाईँको भेलोसिटी अफ सोर्स, सरी पहिला सुरु त भेलोसिटी अफ अब्जर्भर हेर्नु पऱ्यो। तपाईँको भेलोसिटी अफ साउन्ड यतातिर गइरहेछ, भेलोसिटी अफ अब्जर्भर छँदै छैन, भी मात्र भयो माथि। ओके, यति भएपछि अब तपाईँको भेलोसिटी अफ साउन्ड यतातिर गइरहेछ र भेलोसिटी अफ सोर्स यतातिर गइरहेछ। भनेपछि तपाईँको जुन यो भयो प्लस हुने भयो नि, अपोजिट डिरेक्सनमा गइरहेछ भने के भन्नु, प्लस हुने भयो। त्यसपछि अब सेकेन्ड केसमा तपाईँको यतातिर ठोकेर यतातिर आयो नि त, भेलोसिटी अफ साउन्ड र velocity of source, अच्छा भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर के हुने भयो, एउटै डिरेक्सनमा छ, एउटै डिरेक्सनमा छ। त्यही भएर V minus VS, V minus VS हुने भयो नि त। यो भिएस के हो अहिलेको लागि अब्जर्भरको सेकेन्ड केसमा के हो, यो अब्जर्भर हुने भयो कि भएन? सेकेन्ड केसमा तपाईँको कार चाहिँ अब्जर्भर हुने हो, त्यही भएर चाहिँ भी माइनस भिएस। त्यो पछि अब तपाईँको यो जुन सोर्स छ त्यो त अब के भन्छ रेस्टमै हुने हो, त्यही भएर तल भी अनि एफ वान यता आउने भयो होइन। त्योपछि अब तपाईँले यसको भ्यालु हाल्नुहोस् इक्वेसन, यो अब अघि वान मानेको भ्यालु यता टू माने होइन, त्योपछि यसको भ्यालु यता हालिदियो, अनि त्योपछि यो फर्मुला आयो होइन। यो फर्मुला आइसकेपछि एफ डबल ड्यास किन माने भने अघि त मैले माथिको ए नम्बरमा एफ ड्यास मानेको थिएँ नि, त्यही भएर अब अहिले एफ डबल ड्यास माने होइन। यसरी अब तपाईँले गरिसकेपछि तपाईँले अब यता यो फर्मुला आउँछ, त्यसपछि मजाले भ्यालु हालिदिने, यति आउँछ। हेर्नुहोस् अघिकै ठ्याक्कै अपोजिट छ, अघि प्लस माथि थियो त माइनस तल थियो, अहिले कस्तो छ त माइनस माथि छ त प्लस तल छ। यो बुझ्नुभयो होला। ल अहिलेको लागि यति नै होइन। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र अझै यस्तो कन्टेन्ट हेर्नुको लागि सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज यतै बिदा लिन्छु। धन्यवाद।